नमस्कार, हामी आशाका लागि सहयोगी हातहरू नेपालको सहारा घरको बिहानीको सेवा ल्याएर उपस्थित भएका छौँ। सधैँ चाहिँ हामी हाम्रा सेवाहरू हाम्रा सामाजिक सञ्जालबाट यहाँहरूमा अर्पण गर्ने गर्छौँ र हामी श्रवण गरेका सेवाहरूलाई यहाँहरूले लाइक, सेयर, कमेन्ट गर्नुहुन्छ। आज पनि हामी सधैँ चाहिँ नियमित सेवामा उपस्थित भइसकेका छौँ। यतिखेर हामीलाई अभिभावकत्व गर्न र हामीलाई आशिष दिन र यहाँका पाहुनाहरूसँग आशिष थाप्न यहाँहरू उपस्थित भइसक्नु भएको छ। घर परिवार आफन्त नहुनेहरूको सबै अटाउने यो हो सहारा घर, साझा घर। जसको घर छैन, परिवार छैन, आफन्त छैनन्, इष्टमित्र दाजुभाइ छैनन्, घर परिवार आफन्त सबैले हेला गरेका अथवा सामाजिक दुर्व्यवहार सहेका व्यक्तिहरू आज सहारा घरमा अटाएका छन्। यो एउटा मानवताको एउटा मन्दिर हो, मस्जिद, चर्च, गुफा जस्तै हो। यहाँ विभिन्न दाताहरू आउनुहुन्छ र आफ्ना सेवाका हातहरू बढाउनुहुन्छ। सबैका सेवाका हातहरू बढेर नै आज यो कर्म भइरहेको छ। उहाँहरूसँग हाम्रो रगतको नाता पनि छैन, भावनाको नाता छ, प्रेम छ, मानवताको नाता छ। यही मानवताको नातामा तपाईँहरू सहयात्रा गर्न उपस्थित भइसक्नु भएको छ। आज मिति 2078 10 महिना 5 गते घोडाघोडी नगरपालिका वार्ड नम्बर 10 पहलवानपुर निवासी हजुरबुवा श्री लीलाराम कठायत र हजुरआमा रूपा कठायतका नाति बुवा धीरेन्द्र कठायत र आमा वर्षा हमालका छोरा बाबु हाम्रो आशाको दीप, हाम्रो छहारी, हाम्रो वैशाखी, हाम्रो सहारा उत्कृष्ट विक्रम सिंह कठायतको सातौं जन्मोत्सव हामी सहारा घरमा मनाउन गइरहेका छौँ। यहाँका पाहुनाहरूका लागि हिजो साँझ मात्रै उहाँहरू आएर खाद्यान्न यहाँ छोडेर जानुभएको थियो। तपाईँले पठाइदिनु भएको, तपाईँले छोडेर जानुभएको खाद्यान्न आजको सेवामा हामीले मिठो पकाउन अमृतमय भोजन तयार गरिसकेका छौँ र यो भोजन हामी यो कार्यक्रमपछि हामी सेवा गर्नेछौँ। यतिखेर उपस्थित हुनुहुन्छ हजुरआमा रूपा कठायत, बाबा धीरेन्द्र कठायत, आमा वर्षा हमाल, कान्छा बुवा कमल कुमार कठायत, जेठी आमा गीता जोशी, फुपू लक्ष्मी देवी चौधरी, दिदी आश्रिका कठायत, भाइ शुभम कठायत र आफै उत्कृष्ट विक्रम सिंह कठायत आजको चिफ गेस्ट, विशेष गरेर आजको बर्थडे बोय यहाँ हुनुहुन्छ। यसै गरी हामी महलीतर्फको हजुर आमा पार्वती देवी हमाल र हजुरबाबा कुल बहादुर हमाललाई पनि महसुस गर्दैछौँ र मामा माइजू हाम्रा सबै आफन्तहरूलाई यतिखेर मिस गर्दै हामी सहारा घरको यो आँगनीमा छौँ। यतिखेर सहारा घरको आँगनीमा टोकन लगाइदिन म तिलानन्द जोशी र छोरी हाम्रो कल्पनालाई अनुरोध गर्न चाहन्छौँ। र यतिखेर हामी यो हाइट, यो परिसर, यो मानवताको यात्रामा यो एउटा पवित्र स्थलमा यहाँहरू उपस्थिति भएर हामी सेवा गर्ने अवसर जुराइदिनु भएकोमा विशेष सर र म्याडमलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूलाई न्यानो स्वागत अनि सम्मान पनि गरिरहन्छौँ।
बाबुको नाममा पाकेको यो मिठो पवित्र भोजन यतिखेर सहारा घरमा हामी पस्किँदैछौँ। यो अमृतमय भोजन आमा बुवाले औषधिको रूपमा प्रयोग होस्, आमा बुवाले सेवन गर्नुहुनेछ, आमा बुवा ठिक हुनुहुनेछ। आमा बुवा खाना खानका लागि इन्द्रेणी हलमा बसिरहनु भएको छ। यो इन्द्रेणी भान्सा घर र इन्द्रेणी भोजनालय इन्द्रेणी कार्यक्रमबाट प्राप्त कृष्ण कडेल र सहयोगीदाताबाट निर्माण भएको पनि जानकारी गराउन चाहन्छौँ।
विशेष गरी हजुरआमाले आफ्नो नातिको दीर्घायुका लागि, सुख शान्ति समृद्धिका लागि, विशेष गरी आफ्नो नाति होइन सबै असल नै हुन्छन्, सबै राम्रो नै हुन्छन्, हाम्रो बाबु धेरै राम्रो र असल व्यक्ति बनोस् भनेर हजुरआमाले पानसमा दीप प्रज्वलन गरिदिनु होला र बाबा आमाले पानसलाई छुइदिनु होला र बर्थडे भाइले नमस्कार गरिरहनु भएको छ।
यतिखेर हजुरआमाले आफ्नो नातिको दीर्घायु र नातिको सुस्वास्थ्य दीर्घायु र असल नाति बन्न प्रेरणा दिनु र पानसमा दीप प्रज्वलन गर्दै उहाँप्रति एकदमै शुभ आशीर्वाद दिनुभएको छ। हामी सबै सहारा घरका परिवार पनि उहाँप्रति शुभ भावना दिने नै छौँ। उहाँको दिदी, आमा, उहाँका अङ्कल, हजुरआमा, बाबा, मम्मी र आफन्त सबैको उपस्थिति यतिखेर बर्थडे गर्दै हुनुहुन्छ।
Birthday to you, happy birthday to you, happy birthday to you, birthday to you. जन्मदिनको शुभकामना, जन्मदिनको शुभ भावना, तपाईँलाई शुभकामना।
सहारा घरको तर्फबाट उहाँको जीवन सफल होस्, असल होस्, कलरफुल होस्, सधैँ हाँसिरहनु, बाँचिरहनु, यही शुभेच्छा प्रकट गर्दै तपाईँलाई आज सहारा घरमा सम्मान गरेका छौँ।
कलरफुल लाइफ होस्, आमा बुवाको समाजको नाक हात्तीभन्दा ठुलो बनाइदिउँ है। ल यो ऱ्याबिटभन्दा ठुलो यो हो नि। ल ल यस्तो घाँटी गरेर ओ ल ल नमस्ते नमस्ते, ल ल काटिदिनु त।
यो सम्मान तपाईँलाई जन्म दिने आमा बुवाको पनि सम्मान हो।
Happy birthday to you.
होला, शिर निहुराइदिनु होला। आज हामी उहाँ बाबुको नाममा आज हामीले सेवा गरेको यो कर्म साँच्चै पवित्र होस् भनेर सोधिदिनु होला। अमृतमय भुजा पवित्रमय होस् र औषधिको रूपमा काम गरोस् भनेर सोधिदिनु होला। ईश्वरको वास पनि त्यही हुन्छ जहाँ दुःख र पीडाले रुमलेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको बन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। आउनुहोस्, हामी मानवताका पुजारी, मानवताको सेवामा छौँ र त्यसै गरी यो मानवताको दीप प्रज्वलन हाम्रो बाबुको जन्मोत्सवमा हामी सहारा घरमा छौँ भनेर बुझ्नुहोला। आज त्यसैले सोच्नुहोस्, आज यो पवित्र ठाउँमा आएका छौँ, यहाँ पनि हाम्रै आमा जस्तो छन्, हाम्रै छोराछोरी जस्तै छन्, यिनीहरूलाई सहारा दिन आफ्नो छोराको नाममा केही अर्पण गर्न आएको छु भनेर खुसी रहनुहोस्। आफूलाई जन्म दिने मातापिता नै भगवान हुन् भनेर सोचिदिनुहोस्। आफूलाई ज्ञान दिने, आफूलाई बिजनेस व्यापारमा लाउने, आफूलाई सत्कर्ममा लाउने नै भगवानको अर्को रूप ज्ञान दिने गुरु हुन् भनेर सोच्नुहोस्। आज आमालाई ल्याएर यो तीर्थमा आफ्नो जीवनसाथी, आफू र आफ्ना आफन्तलाई ल्याएर आफ्नो छोराको जन्मोत्सवमा यहाँका आमा बुवालाई मिठो भोजन खुवाउन पाउँदा आफूलाई गर्व ठान्नुहोस् र आफूलाई एकदमै भाग्यमानी ठान्नुहोस्। ती व्यक्तिहरूलाई आज एक छाक भए पनि मिठो खुवाउन पाउँदा आफू भाग्यमानी ठान्नुहोस्। हिजो सडकको जीवन खान नपाएका, फोहोर खाएका, केला फोहोर बोक्राहरू खोज्दै हिँडेका, तपाईँकै गाउँ सहर, तपाईँकै घर आँगनमा पनि देखिएका व्यक्तिहरूलाई आज हामीले खाना सेवा गर्दैछौँ, भोजन सेवा गर्दैछौँ। आज यिनले मिठो मानेर खाइरहेनेछन्, खाइरहेका छन्। सोच्नुहोस्, यो मिठो भोजन उहाँहरूका लागि अमृतमय बनोस्, उहाँहरूका लागि एकदमै औषधि बनोस्, उहाँहरूलाई सन्चो होस्, उहाँहरूले पनि घर परिवार आफन्त पाउन्, उहाँहरूका पनि आफन्तले बाटो कुरिरहेका होलान् र उनीहरू पनि घर जाने वातावरण सिर्जना होस्, उहाँहरू टोटली रूपमा राम्रो होस् भनेर सोचिदिनुहोस्। आज उहाँ सत्कर्मलाई आत्मसाथी राख्दै आफू खुसी भएको महसुस गर्नुहोस्। हो, आज यी पनि त कसैका आमा र बाबा होलान्, कसैका भाइ र कसैका छोरा होलान्, कसैका छोरी होलिन्, आफन्त होलान्, तर घरबारविहीन भए सबैभन्दा ठुलो दोष समाजको छ, परिवारको छ, आफन्तको छ, हाम्रो देशको कानुनको छ। र त्यसैले आज यी बेसहारालाई सहारा घरले सेवा गरेको छ। यो सेवामा तपाईँ पनि तेल बनिदिन उपस्थित हुनुभएको छ। तपाईँप्रति हामी कृतज्ञ छौँ, नमन गर्न चाहन्छौँ। तपाईँको छोरालाई फेरि पनि हामी हृदयदेखि नमन गर्न चाहन्छौँ। शिर निहुराएर तपाईँलाई जन्म दिने आमा बुवालाई नमन गर्दै, तपाईँलाई धन्यवाद दिँदै, शुभ आशीर्वाद दिँदै, तपाईँको छोरालाई असल व्यक्ति बन्ने प्रेरणा दिँदै हामी यी सम्पूर्ण आमा बुवाको तर्फबाट हामीले तपाईँलाई शुभ भावना दिन चाहन्छौँ। र हामीले दिएको शुभ भावना लाग्ला नलाग्ला, यो मिठो बोलेर, यो मिठो कुरा गरेर भन्दा पनि आमा बुवाले बाबुको नाममा पाकेको यो ग्रहण गर्नुहुनेछ। उहाँको मन मस्तिष्कमा शान्त हुने, नाम कमाउने एउटा उज्यालो ताराको रूपमा, सहाराको रूपमा, बैशाखीको रूपमा, एउटा वृक्षको रूपमा, बर पिपल जस्तै छहारीको रूपमा हामीले सबैले उहाँबाट शीतलता पाउनेछौँ। र बाबुको ग्रहहरू, नवै ग्रहहरू शान्त हुन्। बाबुलाई जन्मदिनको धेरै धेरै शुभकामना। बिस्तारै दुई हात आपसमा घर्षण गरिदिनु होला, अनुहारमा लाउनु होला। Happy birthday.
मेरो छोरा उत्कृष्ट बिक्रम सिंह कठायतको आज सातौँ जन्म उत्सवको अवसरमा सहारा घरमा आएर एक छाक बेसहाराहरू जसको चाहिँ आफन्त छैनन्, जसको चाहिँ घर छैन, उनीहरूलाई हामीले चाहिँ मेरो छोराको जन्मोत्सवमा चाहिँ मैले एक छाक भोजन खुवाउन पाएकोमा मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ। यसै गरी यस सहारा घरमा आएर कम्तीमा पनि बेसहाराहरूलाई, जसलाई चाहिँ घर छैन, आफन्त नभएकाहरू, खान नपाएकाहरू, भोकाहरूलाई, हामी टुहुराहरूलाई चाहिँ कम्तीमा पनि सबैले हामीले चाहिँ यसै गरी सहारा घरमा आएका यिनीहरूलाई हामीले चाहिँ खुवाउन पायौँ भने पनि आफूलाई चाहिँ हामीले के हो त भन्दा एउटा चाहिँ गर्व महसुस गर्नेछौँ। र सबैलाई पनि मेरो अनुरोध छ, आएर चाहिँ हामीले चाहिँ यसै गरी चाहिँ यहाँहरूलाई चाहिँ सहयोग गरौँ।
मेरो छोराको जन्मदिन परेकोमा मैले पहिल्यैदेखि सोचिरहेको थिएँ कि म एकचोटि त्यो सहारा घरमा जाउँला र मैले सेवा गर्ने म अवसर पाउँला भन्ने म सोचिरहेको थिएँ। मलाई एकदमै खुसी लाग्यो। जे होस् यहाँ आएर मैले एक छाक भए पनि मैले खाना खुवाउन पाउँदाखेरि मेरो मन धेरै खुसी भयो। मैले मेरो छोराको जन्मदिन यहाँ मनाउनुको कारण किनभने हामीले एक छाक भए पनि, एक छाक मैले खुवाउन पाए पनि मलाई सुख शान्त मिल्यो। किनकि हामीले पनि गरिब दुखी असहाय आमा बुवाहरूलाई खुवाउन पाउँदा धेरै खुसी लागेको छ र मैले धेरै राम्रो माने। म आफ्नो साथीभाइ दिदीबहिनी इष्टमित्रलाई यो पनि भन्न चाहन्छु, हजुरहरू आउनुहोस्, यहाँ आएर एक छाक खुवाउनुहोस्, हजुरहरूको मन आफै शान्त हुन्छ। मलाई यहाँ अवसर जुटाइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो दिजु जस्तै मलाई साथ दिएर आउनुभएको छ गीता जोशी, जस्तै मलाई साथीको रूपमा मेरो नन्दको रूपमा आउनुभएको छ लक्ष्मी चौधरी र मेरो सासू आमा र मेरो श्रीमान, मेरो देवर, जस्तै मेरो सबैजनाले उहाँले मलाई साथ दिएर यहाँ ल्याउनु भयो। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई मलाई साथ दिएकोमा। म एकदमै खुसी छु किनकि मेरो छोराको लागि म आएको यहाँ। मेरो छोरालाई आशीर्वाद दिनुहोला हजुरहरू पनि।
मेरो बर्थडे यहाँ बनाएकोमा।
I am so happy भन, फुल भन।
I'm thankful.
Okay.
छोराको जन्मदिन साहारा घरमा मनाइदिनु भयो। तपाईँको यात्राका लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। गड ईश्वर परमात्मा, तपाईँको आमा बुवा, तपाईँ सबैलाई धन्यवाद दिँदै सहारा घरका आमा बुवाको आशीर्वाद थप्दै तपाईँहरूको यात्रा शुभ अनि मङ्गल होस्। बाबुलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभ आशीर्वाद।